नमस्कार, शिववचन अनलाइन टिभीमा सबैलाई स्वागत छ। कार्यक्रम सञ्चालक म शिव अधिकारी। यो भिडियो हामीले एकदम दुःखद घडीमा बनाएका छौँ। यो भिडियो एकदम दुःखद घडीमा बनाएको हुनाले यो एउटा सन्देश पुगोस्। विभिन्न ड्राइभरहरू, विभिन्न गाडी चालकहरूले चाहिँ कम्तीमा सहज तरिकाले ट्राफिक नियमको पालना गरेर गाडीहरू चलाइदिनु हुन विनम्र अनुरोध पनि गर्न चाह्यौँ। यदि हामीले ट्राफिक नियम नमानेको घडीमा दुःख पाउने तपाईँ हामीले हो भन्नका लागि यो एउटा सन्देशमूलक तरिकाले बनाएका छौँ। एउटा स्कुटी आज यो कलङ्कीको घटना हो, एकदमै छेद विच्छेद भएको छ, मानिसहरू घाइते भएका छन्, धेरैलाई गाह्रो भएको छ। एकजनाको गल्ती अथवा एकजनाले चाहिँ ट्राफिक नियम नमान्दाखेरि आफ्नो गाडी कुन गतिमा छ, कस्तो छ, आफ्नो गाडी सही तरिकाले चल्छ चल्दैन, त्यो विभिन्न किसिमहरूलाई चाहिँ मध्यनजर गरेर गाडी नचलाउँदाखेरि चाहिँ हामीले यो दुःख भोग्नु परेको हो भनेर एउटा भिडियो बनाएका छौँ। सबैले सेयर गरिदिनु होला, सबैमाझ पुर्याइदिनु होला। शिववचन अनलाइन टिभीलाई सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट र सेयर गरिदिनु होला। यो एउटा निकै नै नरमाइलो र दुःखद लाग्दो घटना घटेको छ। यो कलङ्कीको घटना हो, आज घटेको छ।
बल्ल बल्ल निकाल्यो त्यो पछाडि टडकले तान्यो।
तिन चारवटा गाडीलाई चाहिँ एउटै गाडीले हानेको कुरो हामीले अपुष्ट समाचार सुनेका छौँ र यो भिडियोभन्दा पछि हामी यसको अरू भिडियोहरू पनि हाल्नेछौँ।
तपाईँहरू साइड बसिदिनु न भने साइड बसिदिनु, पछाडि गइदिनु न। अलिकति ढिला भयो
यो चाहिँ हतारमा भएको कारणले हजुरहरूलाई यस्तो यस्तो भयो है भनेर हालेको हो।
मैले त्यो
विभिन्न गाडीहरू चाहिँ तोडफोड भएको छ, सबै गाडीहरू बिग्रिएका छन् र कुचिएको छ, छेद विच्छेद अवस्थामा चाहिँ गाडी रहेको छ र ट्राफिक नियमको पालना गरेर हामी चालकहरू गाडी चलाउनु होला। विभिन्न ठाउँबाट लेनलाई याद गरेर एकदम आफ्नो गतिलाई याद गरेर चलाउनु भन्नका लागि यो भिडियो तयार गरेका हौँ। अन्तिमसम्म हेरेर साथ दिनुहोला। धन्यवाद।
होइन, म जानु लागेँ। त्यही त भने।
डेन्जर यार, मान्छे भित्रै छ हो र?
गाडी हो त्यो।
मान्छे फोन गरिरह यार घरबाट।
त्यही मान्छे होइन,
हो।
खुट्टा चेप्यो होला होइन?